मामा।
मामा घर आउनु भएको उहाँ, तर यहाँ उहाँको फोन नम्बर साथमा केही नभएको कारणले अत्यन्तै गाह्रो अवस्था, बिजोग अवस्थामा हुनुहुन्छ। अब सबैलाई नमस्कार, म अर्जुन भुसाल, म यतिखेर भरतपुर महानगरपालिका 5 यो रामबाग आइपुगेको छु। रामबाग आइपुग्दै गर्दा एकजना बुवा हिजोदेखि यहाँ अल्पत्र अवस्थामा हुनुहुन्छ। मलाई आदरणीय दाई यता आइदिन आग्रह गर्छु। दाई नमस्कार है, हजुरको शुभ नाम?
मेरो सूर्यबहादुर गुरुङ।
ल हजुरको परिवारलाई मनैदेखि धन्यवाद। हिजोदेखि मलाई फोन गर्नुभएको थियो, हामीमा हाम्रो घरमा एकजना अल्पत्र अवस्थामा आउनु भएको छ, के गर्ने होला भनेर राति सम्झिनु भयो र राति यही बास दिनुभयो र अहिले बिहान आएर हामीले उहाँलाई लग्दैछौँ। म आग्रह गर्न चाहन्छु, यदि उहाँलाई चिन्नुहुन्छ, उहाँका आफ्ना आफन्तीले कहीँबाट हेर्दै हुनुहुन्छ भने आफ्नो मान्छे लिएर जान आग्रह गर्छु। उहाँ झुक्किनु भएछ, यहाँ चितवन मामा घर आउनुभयो, मामा घर आउनु भएको उहाँ, तर यहाँ उहाँको फोन नम्बर साथमा केही नभएको कारणले अत्यन्तै गाह्रो अवस्था, बिजोग अवस्थामा हुनुहुन्छ।
मामा।
अब नजानेपछि के लाग्छ, झुक्किनु भयो। यदि उहाँका कोहीले हेर्दै हुनुहुन्छ भने खबरमा हामीसँग सम्पर्कमा आउन आग्रह गर्छु। नमस्कार है, हजुरको नाम के हो?
नमस्कार। श्यामलाल शर्मा।
श्यामलाल शर्मा। घर कहाँ हो?
घर म्याग्दी खानी गाउँ 2 2
म्याग्दी खानी गाउँ 2।
2।
कसरी अल्पत्र पर्नुभयो त यहाँ?
म हिजो त्यो गीतनगरमा झादियो, म त पत्ता लाउँछु नि मेरो मामा घर भनेको अरे, बाटो बिराएँ
मामा घर पत्ता लागेन।
लागेन।
मामाको नाम के हो?
एउटा घनश्याम शर्मा, एउटा टिकाराम।
टिकाराम शर्मा। मामाहरू यही गीतानगर हो र?
गीतनगर भन्नाले कोही कोही केप्टन छन् एउटा साइला मामा,
कुन कुन ठाउँ थाहा छैन?
थाहा छैन।
अनि त्यसै हिँड्दिन त मामा कहाँ जाने भनेर फोन गरेर हिँड्या कि के हो?
होइन, झोला सोला त उहीँ छ, माइला मामा कहाँ छ,
माइला मामा घर कहाँ हो?
माथि नै हो त्यो के अरे रामपुरको सिधै उकालो म हिँड्ने हो क्या गाडीबाट हो,
कताबाट भन्नु त? माइला मामा घरलाई छोडिदिन्छु म, त झोला भयो घर कहाँ हो?
त्यहाँ रामपुरबाट सिधै जाने छ क्या गाडीमै।
रामपुर ल जानुहुन्छ, मेसो पाउनुहुन्छ?
रामपुर उँधो जान्छ है, यता ऊ सिधै चोकबाट सिधै
म लिएर जाऊँ रामपुर तपाईँलाई?
हुन्छ।
बाटो पत्ता लगाउनुहुन्छ? सक्नुहुन्न, सक्नुहुन्न, झिल्के भए सक्नुहुन्न। हजुरको नाम झिल्के। अब
होइन
नम्बर बोकेर हिँड्नुपर्छ बुढो मान्छे भएपछि।
होइन, पहिला यहाँ मामा माइजूको फोन नम्बर ल्या भन्न भुलेँ कि बनाइदिनु भन्न त।
अनि घरका कसैको नम्बर याद छ? घरकाको, छोराको, बुहारीको, कोहीको नम्बर याद छ?
छोराको रेशम शर्मा, बुहारीको बिनु शर्मा, कान्छीको सुकमाया शर्मा,
छोरा कहाँ हुनुहुन्छ?
कान्छो दुबई, छोरो जेठो छोरो काठमाडौँ।
काठमाडौँ। ल एकदमै म आग्रह गर्न चाहन्छु, आज छोरा बुहारी सबै परिवार आफ्ना आफन्ती हुनुहुन्छ। चितवन आउनुभयो, रामपुर आफ्नो माइला मामा घर छ भन्ने भन्दै हुनुहुन्छ, त्यहीँ झोला छ अरे, तर झोकिएर अहिले अल्पत्र पर्नु भएको छ। हामीले आफ्नो भगवान रूपी बुवा सम्झेर हामीले यस्ता आदर्शवान व्यक्तित्व साँच्चीकै हामी जो पनि भोलि अल्पत्र पर्न सक्छौँ, घरका हाम्रा बा आमा पनि अन्यत्र गएर अल्पत्र पर्न सक्नुहुनेछ, नयाँ ठाउँमा जो पनि झोकिन्छ। त्यसकारण उहाँको परिवार छिटो सम्पर्कमा आउनुहोला। हाम्रो नम्बर 9855051341 मा फोन गरेर तपाईँहरू सम्पर्कमा आएर उहाँलाई लग्न आग्रह गर्छु। सबैलाई भन्छु, मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका अल्पत्र परेकाहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ, हराएकालाई खोज्ने प्रयत्न गरौँ, अल्पत्रलाई परिवारको जिम्मा लगाउँ, व्यवहारिकलाई मान्छे परिवार खोजेर जिम्मा लगाउँ। जो पनि भोलि अल्पत्र पर्न सक्छ। हाम्रो अभियान यही नै हो। म उहाँलाई लिएर जान्छु, मैले उहाँलाई हाम्रो अफिसमा राख्नेछु, उहाँहरूको परिवार कोही सम्पर्कमा आइसकेपछि त्यहाँ बुझाइदिनेछु, नभए दिनभरि मैले आश्रममा लगेर राख्नेछु। एउटा मानवीय रूपमा यो परिवार, हजुरहरू सबैलाई धन्यवाद है, एकदमै धन्यवाद। यो एउटा इमान्दारिता यही नै हो, असल कर्म गर्नु भएको छ, मलाई सम्झिनु हो। तपाईँको नम्बरै कण्ठ भइसक्यो मलाई त, 98514796 होइन? होइन, मलाई नम्बरै कण्ठ भइसक्यो। मलाई त दुई चारचोटि नम्बर आएपछि कण्ठ हुन्छ। यो फोन आइरहेको कति प्रेम गर्नुभयो, कतिखेर आउनुहुन्छ सर भनेर सम्झिनु भएको थियो।
बिचरा आत्तिनु भयो क्या बुवा है, आत्तै आत्तै गर्नुभयो बुवा, अनि
14796 मलाई कण्ठ भयो।
होइन, छोरी घर नै पठाइदिनु भयो नि हुन्छ के, उता हो रे छोरी घर।
आत्तिनु भयो।
नजाने रे छोरी घर।
बेलुवा बेलुवा रे के,
छोरी घर कहाँ? छोरी
छोरीको त दाइको छोरी हो, बाहुन दाइको छोरी।
छोरीको छोरी भए पनि, दाइको छोरी भए पनि के हुन्छ र?
रामपुर पुर्याइदिए पुग्छु भन्नुभयो क्या।
ल म रामपुर नै ट्राई गर्छु, हुन्छ।
तर बेलुवा रे।
ल धन्यवाद दिदी, आमा, ल दाई, सबैलाई धन्यवाद। यहाँ यता पनि देखाइदिन आग्रह गर्छु, टोलवासी सबैलाई धन्यवाद छ। सानो मान्छेलाई पनि एकदमै धन्यवाद, यता सानो मान्छेलाई पनि धन्यवाद। सबैले असल कर्म गर्नुपर्छ। हस्।
तिमीहरूले पनि भोलि कोही मान्छे अल्पत्र पर्यो कोही देख्यो भने उनीहरूलाई घरको जिम्मा लाउनुपर्छ। केही सामान बाटोमा भेट्टायो भने आफूले लिनुहुन्न, दिनुपर्छ। हस् ल,
हजुर अहिले एकछिनमा आउनु भयो भए उहाँले उहाँ रामपुर पुऱ्याएर नि हजुरको अफिसमा ल्याइदिनु भन्नुभएको थियो।
होइन ठिक छ, म बुझ्छु। ल कति राम्रो नानी बाबुहरू, ल राम्रो गर्नु, राम्रोसँग पढ्नु है। कतिमा पढ्छ? ल राम्रोसँग पढे है नै? राम्रै हो कि राम्रो? राम्रो, राम्रै होइन, राम्रो हो एकदमै। यो समाजका लागि यस्ता बालबच्चाहरू भोलिका संवाहक हुन्। यिनीहरूले असल बाटो आजदेखि अपनत्व गर्न सके, यिनीहरूले त्यसलाई ग्रहण गर्न सके भने सिङ्गो समाजले ठुलो म्यासेज पाउँछ। भोलिका यी ऊर्जावान भाइ बहिनीलाई पनि यो बिहानीमा एकदमै शुभकामना दिन चाहन्छु र उहाँलाई म लिएर जानेछु। जाउँ लाउरे दाइ, पर्नु म टोपी मिलाइदिन्छु, बस्नुहोस्, पर्नु टोपी मिलाइदिन्छु,
राम्रो जानु।
ल
यो बाजेलाई फोन नम्बर दिएर फोन गर्नु भनेको के?
उहाँ सरले तपाईँलाई जहाँ पनि पुऱ्याइदिनुहुन्छ उहाँले, पुऱ्याउनुहुन्छ,
जहाँ भए नि खोजिदिनुहुन्छ। नानी फोन नम्बर बिना नहिँड्नु होला,
म पुऱ्याइदिन्छु, चिन्ता नलिनुहोस्।
पुऱ्याउनुहुन्छ एकदम ठिक।
फोन नम्बर लिएर हिँड्नु।
अब मैले जिम्मा लिएपछि चिन्ता लिनु पर्दैन।
हजुर जस्तो बसेर।
ल
ए
तपाईँको अन्त भेटेपछि तपाईँको नि भेटेन नि फेरि पुरै तपाईँको त धेरै ठाउँ हेर्छु।
हेर्नुहुन्छ नि, ल अब माया गर्नु भएको छ।
हजुर जस्तो बसेर हामी।
ए ल खिच्ने खिच्ने, ल खिच्ने, ल जाओस्। यो मासे सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। सबैले असल कर्म गरौँ, समाजलाई राम्रो म्यासेज दिउँ। भरतपुर महानगरपालिका 5 रामबाग कैलाशनगर आसपासमा आएर हामीले धेरै मान्छेहरूलाई उद्धार गरेका छौँ, धेरैलाई लिएर गएका छौँ, धेरैलाई पारिवारिक मिलन गराएका छौँ। आज फेरि उहाँ अल्पत्र अवस्थामा यहाँ हिजोदेखि आइसकेपछि अहिले आएर लग्दैछौँ। यही नै हो, सबैलाई यो म्यासेज प्रवाह गर्न आग्रह गर्छु। उहाँका परिवार आफ्ना आफन्ती छिटोभन्दा छिटो सम्पर्कमा आउनुहोला। उहाँ अल्पत्र पर्नुभयो। नमस्कार।